कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ? ल गुलरियाका मान्छे खै? खै गुलरियाका मान्छे छैनन्? कता? म मान्छे खोजिहालौँ यार। ल गुलरियाका मान्छे को हुन्? गुलरिया है, गुलरियाका मान्छे छन्?
गुलरिया नि खुटिएका।
यो थडुवासँग बसिरहेको छु म। यो कलोपुरको थडुवा हो, यसलाई हेरिराख्नु होला, चिनिराख्नु होला।
Hello everyone, good morning, welcome to my auto vlog. मेरो अटो चाहिँ यता छ, टुकटुक आज। म चाहिँ बजार पुगिसकेँ होइन बिहानैतिर। अब भनेको चाहिँ म टक्क पारेर त्यही जङ्सनमा बसिरहेको छु, चोकभन्दा यता चाहिँ सधैँ बस्ने ठाउँ भनेको यही हो। अब आजको भिडियो चाहिँ एकदम दह्रो हुन्छ, तपाईँहरूले चाहिँ सबैले हेरेर चाहिँ लास्टसम्म साथ दिनु होला है त। अब भिडियो चाहिँ सुरु गरौँ। अहिले भनेको चाहिँ एकदम घाम लागिरहेछ, अनि टक्क बस्न चाहिँ हामी यतै बसिरहेछ। अनि यता केटाहरू रमाइलो के गरिरहेछ है?
यो थडुवासँग बसिरहेको छु म।
रमाइलो भइरहेछ यता।
यो कलोपुरको थडुवा हो।
हजुर भन्नु, के भन्नु हुँदै?
यो कलोपुरको थडुवा हो, यसलाई हेरिराख्नु होला, चिनिराख्नु होला। हेर यो थडुवालो हरकत हेर यसको। थाडु भनेको थाडु हुन्छ आखिरकार।
रमाइलो भइरहेछ, यस्तै हो हाम्रो त होइन, हाँसो मजाक के गर्नु त है। अनि टक्क चोकमा अहिले हाम्रो अत्तरिया बजारतिरको अवस्था चाहिँ यस्तो छ। अब पेसेन्जर चाहिँ खोज्नुपर्छ टक्क पारेर। अनि दाइ के छ त, मान्छे छैनन् यार?
अब मान्छे छैन हो।
अहिले चाहिँ म पूर्व रोडतिर गइरहेको छु गाइज। अहिले भनेको बोहनीको पेसेन्जर हो। मैले चाहिँ एकजना पेसेन्जर लिएर आएको छु। बोहनीमा चाहिँ एकजना दुईजना जति मिले पनि हिँड्न पर्छ कि होइन, बोहनी भने बोहनी हो नि त। अब पहिला चाहिँ बोहनी गरिहालौँ। आजभोलि अटो पनि यतातिर नल्याएको धेरै भइसकेको थियो। आज चाहिँ फर्स्ट टाइम हो, किनकि धेरै दिन भएको थियो नि त, तपाईँहरूलाई थाहा छ होइन, अटो चाहिँ नबनेको, त्यही भएर चाहिँ।
अहिले भनेको चाहिँ म टक्क दुईजना मान्छे लिएर चाहिँ यता बसन्तपुर चोकमा आएको थिएँ। धेरै दिन भयो यतातिर नआएको होइन, अटोमा ब्याट्री हालेदेखि चाहिँ फर्स्ट टाइम आज होइन। पूर्व रोडतिर एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ, तर मान्छे भने कोही छैनन् यहाँ चाहिँ। एकछिन कुर्नुपर्छ, कोही पाइयो भने चाहिँ। रोड चाहिँ खाली खाली उतातिर देख्न सक्नुहुन्छ होइन। उता साइडतिर भनेको जङ्गल एरिया, उता एउटा जङ्गलको बिचमा चाहिँ वडा कार्यालय पनि छ है। यस्तै हो नि त नेपालमा, त्यो जङ्गलभित्र छ वडा कार्यालय। यता चाहिँ सानो खोलाको छेउ छ, तल सानो खोला छ। अनि म भने अहिले चोकमा बसिरहेको छु। अब भनेको चाहिँ टक्क एकछिन बसेर पेसेन्जरको वेट गरेर पेसेन्जर चाहिँ लगेरै जानुपर्ने हो, नत्र भने काम छैन होइन। खाली खाली हिँडेर चाहिँ के गर्नु गाइज, अब यस्तै छ। अनि मेरो अटो चाहिँ अहिले टक्क यो साइडतिर यतातिर राखेको छु। अहिले चाहिँ म एकजना पेसेन्जर लिएर अब भने बजारतिर लागेँ गाइज। अहिले कहाँ छु त गाइज म? अहिले भनेको म गेटाको टक्क यता पछाडिपट्टि भनेको यो मैदा मिल हो, मैदा मिलनिर छु। अनि यो चाहिँ हाम्रो पछाडितिरको गेटाको बजार हो। दुईजना मान्छे लिएर आएको थिएँ। अब भने म एकछिन वेटिङमा छु। एउटा साथी भेट्दै थियो, हल्का गफगाफ गरेँ साथीसँग। त्यसपछि चाहिँ टक्क गेटा चोकमा, यसलाई के भन्छ, माछा पालन चोकमा बसिरहेको छु। अनि यता चाहिँ खासमा मैदा मिल भन्छ, पछाडिको चाहिँ मैदा मिल हो हाम्रो। अनि यता भनेको चाहिँ साइकल मैले यहाँ लगाएको छु। अनि बजार एरिया चाहिँ टक्क यतातिर चाहिँ यस्तो बजारहरू छ उसरी गेटामा होइन। टक्क त्यो अगाडि गेट देखिने ठाउँ भनेको त्यहाँदेखि चाहिँ धनगढी सुरु भयो, यता चाहिँ अत्तरियामा पर्छ होइन। यो चाहिँ मैदा मिल। अनि यो चाहिँ टक्क म चाहिँ एकछिन यतै वेटिङमा बस्नुपर्छ गाइज है। यहाँनिर यो ट्रकमा चाहिँ खतरा लेखेछ कि केटा हो, जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर हो, मेहनत गरे चित्र, अल्छी गरे विचित्र भने वा खत्रै लाग्यो है। तल पनि खडा कडा छ, हेर्नु होला है। ल के भयो के भयो गाइज, यहाँ जाम लाग्यो त, बिहेको सिजन रहेछ। सिजन भन्दा नि आज मुहुर्त हो क्या हो बिहेको। बिहेको गाडीहरू टनाटन छ त यार बजारमा त, छ्याप छ्याप्ती। ल हेर त, सब बिहेको गाडी हो लाइनमा। ठिक छ ठिक छ, मान्छे मिल्दैन यार बिहे भयो नि है। आज बिहेको मुहुर्त रहेछ यार, टन्न बिहेहरू त यति धेरै छ होइन, जहाँ देखिने बजारमा बिहेकै गाडी बढी देखिन्छ त। तर मान्छे भने अटोमा भने बस्ने कोही आउँदैन। हाम्रो समस्या हामीसँगै छ, हाम्रो दुःख हामीसँगै छ होइन। र बिहे भने धमाधम आज चाहिँ म चाहिँ अब भनेको एकछिन बस पार्कतिर जाउँ न त भनेर गइरहेको छु, हेरौँ न त कस्तो हुन्छ। थाकियो गाइस, थाकियो। थाकिएपछि चाहिँ रेस्ट गर्ने ठाउँ भनेको त्यही हाम्रो यही बसपार्क हो। र बस पार्कमा चाहिँ यस्तो छ अवस्था। पछाडि भनेको एउटा बिहेको गाडी छ, एकदम सजाएर बनाएको, त्यो पनि खाली छ, त्यो पनि मान्छे छैन। अनि पुरै बसपार्क भनेको चाहिँ टल्ल पारेर यसरी खाली छ। अनि केटाहरू चाहिँ उता कुनामा चाहिँ, उता लास्ट कुनामा चाहिँ लुडो खेल्दै गरेको अवस्था छ अटो लगाएर। अनि अरू भनेको त्यही छ। अनि तपाईँहरूको हालखबर चाहिँ के छ नि गाइस, कमेन्टमा भन्नु पर्यो हो। कमेन्ट गरेर सुझाव सल्लाह चाहियो नि त, यसो कमेन्ट समेन्ट गरिदिने गर्नु। म चाहिँ भनेको अहिले पाहाडदेखि आउने गाडीको वेटिङमा छु। अब पाहाडदेखि गाडीहरू आयो भने चाहिँ चट्ट काहीँ ट्रिप लाग्छ कि भन्ने कुरा हो यार। ट्रिप लाग्यो भने त राम्रै हुन्छ, लागेन भने त त्यही ढुक्या ढुके हुनुपर्छ नि त फेरि। अहिले मेरो अटो चाहिँ यहीँ देखिराख्नु भएको छ होला पछाडितिर टक्क राखेर म चाहिँ बस पार्कमा अब एकछिन चाहिँ यसो बस पार्ककै बसाइ हुन्छ गाइस। अनि हेरौँ है, ट्रिप लाग्यो भने तपाईँहरूलाई पनि म लगेर जान्छु नि त सँगै, एक्लै जाने होइन क्यारे, टक्क तपाईँहरूलाई पनि देखाउँछु म है। गुलरिया बजारमा पुगियो गाइज। अब गुलरिया बजारमा चाहिँ एकछिन वेट गर्नुपर्छ। हाम्रो अटोमा खासै यतादेखि मान्छे बस्न पनि मान्दैनन् क्या, पेट्रोलबाट अटो खोज्छन् होइन, छिटो हुन्छ भनेर। तर पेट्रोलवाला अटो चाहिँ फेरि नम्बरमा जान्छ, उसले चाहिँ आधा घन्टा जति चारजना नहुन्जेलसम्म जाँदैन। हामी पनि अब एक दुईजना पायो भने चाहिँ हिँड्ने हो, त्यही पनि हेरिरहेको छु, कुरिरहेको छौँ। अब मिल्यो भने चाहिँ लगेर गइन्छ, नत्र एकछिन वेट चाहिँ गर्नुपर्छ है गाइस। यो गुलरिया बजारको अहिलेको चहलपहल चाहिँ यस्तो छ। मान्छेहरू चाहिँ लगभग अहिले त बजारतिर दिउँसो हुन्छन् नि त उसरी त होइन, धेरै त छैनन्, थोरै थोरै यताउति गइरहेको हुन्छन्। अब बजार जाने मान्छे चाहिँ मिल्छ कि मिल्दैन, म चाहिँ यता कुरेर पछाडि हेर्दै बसिरहेको छु गाइज। यसो हेरिराख्नुपर्छ, कतै मिल्यो भनेपछि चाहिँ स्वाट्ट जानलाई हुन्छ नि त, यताउता हेरेर चट्ट पारेर बसिराख्ने हो। यस्तै छ, के गर्ने है, जिन्दगानी दर्पण छाया भन्थ्यो, त्यस्तै छ जिन्दगानी भनेको। गर्नु पर्यो त गाइज, के गर्नु होइन, गाह्रो छ हो, गाह्रो छ, सबैलाई आफ्नो काममा गाह्रो छ नि त। अटो चलाउन त्यस्तो सजिलो छैन हो। आधा घन्टा जति कुरिसकेँ यार, उता आधा घन्टा कुरेर पनि केही नपाएपछि म चाहिँ होइन खाली गाडी लिएर लम्किरहेको छु होइन, के गर्ने त होइन, नपाएपछि अब बाटोमा मिल्छ कि भन्ने आशले हो। अब बाटोमा मिल्यो भने नि ठिकै छ, अब मिल्दै मिल्दैन भने नि त्यस्तै छ गाइज। खुसी हुनु सिक्नुपर्छ होइन, दुखी भएर नि के हुन्छ यार, हुँदैन पाएन ठिक छ त होइन, आफ्नो दुःख आफै छँदैछ गाइज। अनि अहिले भने चाहिँ म टक्क पारेर अहिले चाहिँ म गइरहेको छु अतरियातिर। यहाँ स्कुलको बिदा भइरहेको रहेछ, स्टुडेन्टहरू चाहिँ रोडमा टक्क साइडतिर चाहिँ हिँड्दै गइरहन्। यस्तो छ अवस्था बस पार्कतिर गाइज है, टक्क पारेर।
अहिले भनेको म चाहिँ यो बस पार्कमा अब गाडीहरू आइरहेछन्, गाडीहरू आए पनि यस्तै छ मान्छेहरूको। अब के गर्ने त, मिल्न चाहिँ मिलिराखेन, कुर्न चाहिँ कुरेकै छु। बस पार्कको अवस्था चाहिँ टक्क यस्तो छ अहिले भने। अब आजको दिन चाहिँ कुर्दा कुर्दै जाने हो क्या, यस्तो गाह्रो भइगयो यार के गर्ने। ल बस पार्कमा हाइस आउने बित्तिकै यसरी हुन्छ त अटो सर, यताबाट पनि आइहाल्यो सर, छोड्ने होइन है, छोड्ने होइन। ल त्यो केटाहरू यसरी डम्की डम्लायो हुन्छ। उता अर्को गाडी आयो, उतातिर मिल्छ कि भन्ने हो, खै हेरौँ न त होइन। ल कहाँ छौँ कहाँ छौँ कहाँ छौँ, ल गुलरियाका मान्छे खै, खै गुलरियाका मान्छे छैनन् कता? म मान्छे खोजिहालौँ यहाँ। ल गुलरियाका मान्छे को गुलरिया दाइ, गुलरियाका मान्छे छन्?
गुलरिया खुटिएका।
ल गुलरियातिर, गुलरिया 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 त को खोजिने यार, मान्छे मिल्दैन यार जहाँ गए पनि। यस्तो छ हाम्रो बस पार्कको अवस्था, मान्छे भने पाइँदैन, गाडी भने ठेलाठेल पेलापेल टक्कबाट। अब म भने चाहिँ निस्के छैन, यहाँ काम छैन, निस्के निस्के यता काम छैन, बस पार्कबाट बिदाई हिँडेँ म गाइस। अब यसो घुम्न जाउँ कतै, यता खाली हो। अहिले भनेको चाहिँ मेरो भन्सारको ट्रिप लागेको छ गाइज। अटोमा मैले मान्छे चाहिँ बसाइसकेँ होइन, मेरो अटो चाहिँ यता पछाडि छ। अनि भन्सार गएर चाहिँ टक्क फिर्ता भएर उता धनगढीतिरको भ्यूहरू चाहिँ देखाउने छु होइन। अनि एकछिन चाहिँ म भन्सारमा मिल्यो भने भन्सारतिरको चाहिँ भिडियो गर्नेछु, सायद भन्सारतिर मिल्दैन होला। अनि एकजना चाहिँ पेसेन्जर आउँदैछन् रे, त्यही भएर होइन एकजना नपुगेर चाहिँ मैले यहाँ अटो रोकिरहेको छु। एकजना मान्छे आइसक्यो भने चाहिँ म चाहिँ यहाँदेखि निस्कन्छु। अहिले ट्याक्क चोकभन्दा पछाडितिर चाहिँ बसिरहेको छु गाइज। अहिले चाहिँ खुसी लाग्यो, एउटा ट्रिप मिल्यो नि त है। अब जाउँ त सँगै घुमौँ है। ल जामै लाग्यो यार, भन्सार त पुगिसक्यौँ। यो उतापट्टिको चाहिँ भन्सार हो, ट्याक्क सिधा जाने, यतापट्टि चाहिँ कञ्चनपुर। यहाँ इन्डियन गाडी पनि आइरहेको छन्, टक्क अगाडिपट्टि पास बनाएर। के को जाम लागेको छ त। अहिले चाहिँ म यहाँ भाटभटेनी सुपर मार्केटमा छु होइन। अनि भाटभटेनीमा सबभन्दा बढी भिड हुने भनेको फोटो खिच्ने मान्छेको हो क्या। यता सब टन्नेको क्यामेरा स्यामेरा लिएर होइन केटाहरू लागि परेका हुन्छन् होइन। मैले अटो चाहिँ यता साइडमा के भन्ने यता राखेको छु। अनि यहाँ चाहिँ फोटो खिच्ने मान्छेको यत्रो भिड हुन्छ, यत्रो भिड हुन्छ कि कुरै छोड्दैन होइन। सब यतातिर साइडतिर भनेको यता सब फोटो खिच्ने मान्छेहरू हुन् टनाटन। त्यही हो, सबभन्दा बढी यहाँ सामान किन्न आउनु भन्दा पनि होइन फोटोसोटो खिच्ने मान्छे टन्न आउँछन्। एकछिन म पनि पेसेन्जरको लागि यहीँ वेटिङमा छु, त्यहीपछि चाहिँ निस्कने हो केटा हो। धनगढीबाट एकदम लेट भयो गाइज, अहिले चाहिँ अत्तरिया पुग्यो। अहिले भनेको 8 बजिसक्यो। अत्तरियाको अवस्था यस्तो छ टक्क 8 बजेतिर। अब भने घरतिर लाग्ने टाइम भयो गाइज। ल त है, अब घरतिर लागौँ, लाग्नु पर्यो नि त, के गर्ने होइन। अब चाहिँ मान्छे भने एकजना त पाएको छु मैले, अब एकजना भयो भने घर जाने बेला घरैसम्मको पाएको छु होइन एकजना। ल त गाइज, अब चाहिँ घरतिर लागियो। मोबाइलमा चार्ज पनि कमै छ। आजलाई चाहिँ भिडियो चाहिँ यति नै गरौँ होइन, भोलिको भ्लगमा चाहिँ भेटौँला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ दबाएर गरिदिनु होला। साथ सपोर्ट सबैले दिनु होला होइन। तपाईँहरूले साथ सपोर्ट दिएन भने त त्यस्तै छ, गाह्रो छ गाइज होइन। अब भोलिको भ्लगमा भेटौँ। आजलाई चाहिँ गुड नाइट साथी हो, बाई बाई।